अनौठो भूस्वरूप भएको मुस्ताङ घुम्ने स्वदेशी र विदेशीहरूको लर्को लाग्न थालेको छ। पोखरा मुस्ताङ जाने मुख्य मार्ग हो। यहाँका पर्यटन व्यवसायीहरूले दशकौंदेखि पर्यटकलाई मुस्ताङ र अप्पर मुस्ताङ पठाउँदै आएका छन्। अरूलाई मुस्ताङ सिफारिस गर्ने पर्यटन व्यवसायीहरू आफै यो साता मुस्ताङ यात्रामा निस्के। नाटा गण्डकी प्रदेशले नेपाल पर्यटन बोर्ड, पोखरा पर्यटन परिषद, टान, रेबान, एनएमए, नारा, ना लगायतका संस्थाका प्रतिनिधिहरूसहित मुस्ताङ यात्राको चाँजोपाँजो मिलाएको हो। 42 सदस्यीय टोलीलाई जेठ 11 गते कास्कीबाट निर्वाचित प्रदेश सांसद राजीव पहाडी र मुस्ताङबाट निर्वाचित इन्द्रधारा विष्टले विदाई गरेका थिए।
नमस्कार, म मणि लामिछाने, निर्देशक नेपाल पर्यटन बोर्ड, अहिले गण्डकी प्रदेश कार्यालयको प्रमुख पनि छु। अहिले हामी चाहिँ नि नाटा वेस्टर्न च्याप्टर पोखराले आयोजना गरेको यो जोमसोम मुक्तिनाथ, पोखरादेखि जोमसोम मुक्तिनाथ हुँदै कोरला नाकासम्म जाने कार्यक्रममा आएको छौँ, अब्जर्भेसन टुर भनेर। मुख्य यसको उद्देश्य चाहिँ नि अहिले यो रुटको अवस्था कस्तो छ, किनभने यहाँ हामीसँग अहिले कम्तीमा पनि 35जना जति व्यवसायी हुनुहुन्छ, एकजना पत्रकार त्यसपछि म छु लगायत अन्य टोली छौँ यहाँ। त्यो भयो हुनाले अब 35जना व्यवसायीहरूले चाहिँ उहाँहरूमध्ये कतिजना अब एकदम टुर बेचिरहनु भएको पनि छ, कतिजना चाहिँ ट्रान्सपोर्ट ओनरहरू पनि हुनुहुन्छ। र यो एरियामा चाहिँ अब अहिले पछिल्लो समयमा चाहिँ भारतीय प्रधानमन्त्री मुक्तिनाथको भिजिट गर्नुभए पश्चात एक किसिमको माहौल बनाएको छ यहाँ। एकदम पर्यटकहरू आउने, भारतीय मूलका पर्यटकहरूको एकदम व्यापक रूपमा उहाँहरूको आगमन बढेको अवस्थामा यसलाई अझ कसरी सहजीकरण गर्न सकिन्छ, कसरी उहाँहरूको यात्रा मुक्तिनाथसम्मको चाहिँ सहजीकरण गर्न सक्छ भन्ने हिसाबमा अब्जर्भेसन टुरमा हो। साथसाथै अहिले पछिल्लो समयमा नेपालीहरूको पनि ट्रेन्ड के भएको छ भन्दाखेरि मुक्तिनाथ जाने, त्यसपछि मुस्ताङ जाने भनेर अप्पर मुस्ताङसम्म पनि जाने खालको र ट्रेन्ड भइसकेको छ। त्यसले गर्दा अब हामी यस मुक्तिनाथको यो कार्यक्रम पछाडि हामी अप्पर मुस्ताङ जाँदैछौँ। भन्नुको अर्थ त्यहाँ गएपछि त्यहाँको रोड, त्यहाँको अवस्था, रोडको अवस्था, पछाडि अन्य सेवा सुविधाहरूको अवस्था के छ, त्यो हामीले चाहिँ एक किसिमको त्यसको बारेमा विस्तृत विवरण पनि हामी सङ्कलन गर्छौँ। यस पश्चात चाहिँ नि अब हाम्रो आश चाहिँ के हो भन्दाखेरिमा पर्यटन बोर्डको जुन 30-35जना टुर अपरेटर ट्राभल एजेन्सीहरू आउनु भएको छ, उहाँहरूले यो यात्राको बारेमा आफ्नो वेबसाइट मार्फत प्रचार प्रसार गर्नुहुन्छ भन्ने नै हो। र जसको कारणले आन्तरिक साथसाथै बाह्य पर्यटकहरूलाई पनि यो क्षेत्रमा आउनलाई प्रभाव पर्छ भनेर हामी आशा गर्न सक्छौँ।
Nepal Association of Tours and Travel नाटा गण्डकी प्रदेशको आयोजनामा 2076 जेठ 11 गतेदेखि 15 गतेसम्म यो अवलोकन भ्रमण जुन पोखरा, म्याग्दी, मुस्ताङ, अप्पर मुस्ताङ हुँदै कोरलासम्मको चाहिँ यो अवलोकन भ्रमण आयोजना गरिरहेको छ र यो भ्रमणमा पर्यटनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले प्रतिनिधित्व गरिराख्नु भएको छ। यतिखेर हामी हिन्दू धर्मावलम्बीहरूको मुख्य तीर्थस्थल मुक्तिनाथ, जुन चाहिँ यो मुस्ताङ जिल्लामा पर्छ मुक्तिनाथ, यो मुक्तिनाथमा छौँ र मुक्तिनाथबाट हामी तपाईहरूलाई केही दृश्यहरू देखाउने प्रयास गरिरहेका छौँ।
मेरो नाम दिल गौतम, म अहिले नाटा क्षेत्रीय सङ्घको निवर्तमान अध्यक्ष तथा पोखरा पर्यटन परिषदको महासचिवको रूपमा छु। र अहिले हामी यो नाटाले आयोजना गरेको प्रत्येक वर्ष आयोजना गर्ने अवलोकन भ्रमणको क्रममा कोरोला नाकासम्म जाने भनेर हामीले पोखराबाट हिजो निस्केका छौँ। र आज हामी यो मुक्तिनाथ, यो हिन्दूहरूको परम्परा अनुसार चार धाम मध्येको एक धाम र जिन्दगीमा एकचोटि आउनै पर्ने भनेर आउनुपर्ने मन्दिरमा छौँ। र यहाँ पछाडि हेऱ्यो भने पनि श्रद्धालुहरू, स्पेसल्ली भक्तजनहरू अब इन्डियाबाट पनि धेरै आउनु भएको छ। हाम्रो उद्देश्य भनेको चाहिँ यो अलिकति पिछडिएका अथवा नयाँ गन्तव्यहरूको पहिचान पनि गर्नु हो, तर यो नयाँ गन्तव्य चाहिँ होइन, होइन। तर यसमा पर्ने सँगसँगै जस्तै तातो पानी भयो, होइन, अब यहाँ अहिले हामी जोमसोम हुँदै मार्फाका त्यो एप्पल गार्डनहरू हेर्दै यहाँ आइपुगेका छौँ। अब यस पछाडि हामी कोरोला नाका, यो लोमान्थाङ एरिया, यो हिडन प्याराडाइजै भन्छ यसलाई, यो हेर्दैछौँ। योसँग जोडेर के के गर्न सकिन्छ र प्याकेजहरू कसरी डेभलप गर्न सकिन्छ भनेर हामी यो अवलोकन भ्रमण गर्ने सिलसिलामा यहाँ छौँ अहिले। र हामीले योभन्दा अगाडि पनि गत वर्ष पनि रारा गरेका थियौँ। रारा गइसकेपछि हामीले धेरै एउटा कुरा त के हो भने हामी गइसकेपछि प्रत्यक्ष हेरेर आइसकेपछि हामीले इन्फर्मेसन पनि त्यही अनुसार नै पर्यटकहरूलाई दिन सक्ने, सेवा सुविधा कस्तो छ, होइन, बसाइ कस्तो छ र प्रिपेरेसन कसरी गर्नुपर्छ भन्ने कुरा पनि सजिलो हुने हुनाले हामीले यो अवलोकन भ्रमण चाहिँ आफै गएर हेरौँ र अरूलाई पठाउँ भन्ने उद्देश्यले आएको हो।
गण्डकी प्रदेशको यो अवलोकन भ्रमण पोखरा बेनी हुँदै जोमसोम लोमन्थाङ हुँदै कोरल नाका। हाम्रो अब यो क्षेत्रमा कसरी पर्यटकलाई हामीले उत्साहित गर्न सकिन्छ, कसरी यो ठाउँको बिजनेसहरू प्रमोट गर्न सकिन्छ भन्ने मेन हामीले यो क्षेत्रको लागि हामीले यो प्रमोसन टुर राख्नुको मेन उद्देश्य भनेको यहाँ रहेका शताब्दीौँदेखि रहेका पुरातात्विक विषयहरू, हाम्रो राष्ट्रिय परम्परा झल्काउने यहाँका मौलिकताहरू, यहाँका कला संस्कृति, यहाँका विभिन्न क्षेत्रबाट कसरी हामीले त्यो क्षेत्रलाई, यहाँको क्षेत्र छँदैछ, हामीले सबैले चिन्ने माउन्ट एभरेस्ट माउन्टेनहरूको यो हिमाल पारीको देश भनेर पनि एउटा एक हिसाबले चिनिन्छ। त्यहाँ अब यो ठाउँलाई यहाँको संस्कृति कसरी अगाडि बढाएको छ, यहाँको कल्चरले के जनाइरहेको छ, हामीलाई कसरी अगाडि बढाएको छ र हामीले त्यहाँ कसरी हाम्रो बिजनेस, हामीले कसरी व्यापार सेल गर्न सक्छौँ, हामीले यो ठाउँलाई अझ कसरी प्रमोट गर्न सक्छौँ भन्ने हाम्रो ध्येय हो। र हामीले यहाँको अब यो अवलोकन भ्रमणमा हामी जुन कुरा देख्यौँ त्यो अब यहाँ अझ पनि हामीले के लाग्छ भने यहाँको चाहिँ जुन रीति हिजोदेखि चलिआएको जुन हाम्रो बसाइहरू, हाम्रो यहाँ के अरे हाम्रो चाहिँ आवासहरूदेखि लिएर यहाँको कल्चर संस्कृतिलाई हामीले अझ सशक्त रूपमा देखाउनु पर्ने जरुरी छ। जस्तो लोमन्थाङमा हरेक ड्रेसअपहरूदेखि लिएर हरेक खानेकुरा, रहनसहनदेखि लिएर हरेक रीतिरिवाजहरू त्यही अनुसारको छ। त्यसलाई पनि अब हामीले कसरी क्याचअप गर्ने, त्यो संस्कृतिलाई कसरी हामीले प्रमोट गर्न सक्ने र उहाँले पनि कसरी त्यो संस्कृतिलाई अब फेरि अब बिस्तारै बिस्तारै हराउँदै गएको छ, सबै बजारीकरण भइरहेको अवस्थामा उहाँहरूले हामीले पठाएको, हामीले प्रमोट गरेको, हामीले बिजनेस सेल गरेको बिजनेसलाई हामीले जुन उद्देश्यका साथ हामीले सेल गर्छौँ त्यो त्यहाँ अझ इफेक्ट प्रभावकारी बनाएर त्यहाँका जनताहरू र त्यहाँको स्थानीयलाई हामीले अझ सहज र हाम्रो व्यवसायहरू पनि सुखीमय र हाम्रा जति पाहुनाहरू आउँछन्, जति हामीले अझ नेपाल सरकारले राखेको भ्रमण वर्ष 2020लाई पनि फोकस गरेर सरकारले 20 लाख राखेको लक्ष्यमा हामीले पनि साथ दिने हिसाबले हामी नेपाल टुरिज्म बोर्डसित एट्याचमेन्ट भएर हामीले यो कार्यक्रम गरेका छौँ। मेरो पर्सनल भ्यूमा र म यो कार्यक्रमको सह संयोजक भएको हैसियतले मैले देखेको कुराहरू यहाँको जुन खानेकुरादेखि लिएर यहाँको रहनसहनदेखि लिएर यहाँको वेशभूषादेखि लिएर यहाँको हरेक प्रकारका प्रजातिदेखि लिएर यहाँको के अरे घरपालुवा, चौरी, याक, त्यसै गरी च्याङ्राहरू, त्यसै गरी यहाँका चाहिँ वेशभूषाहरू र यहाँको जस्तै मानौँ अब टिजी मेला तपाईँको माथि लोमान्थाङमा एउटा वर्षैपछि लाग्ने मेला, टिजी मेलालाई पनि हामीले कसरी त्यो हाम्रो आइडेन्टिटीमा कसरी एड गर्न सकिन्छ भन्ने हाम्रो मेन ध्येय हो। र हाम्रो योभन्दा पहिला हामी ढोरपाटन गऱ्यौँ भने अहिले पनि यो ठाउँमा गर्दैछौँ र हामी पहिलो यात्रा, हाम्रो पहिलो अवलोकन भए पनि हामीले केही कमजोरी होलान् र हामीले यहाँका व्यवसायले केही समेट्न नसकिएला, यहाँका जनगुनासोहरू समेट्न नसकिएला र हाम्रो पनि यहाँको चलिआएको परम्परा कल्चर त त्यति थाहा छैन, तर जुन हामीले आज देखेर आफूले प्रत्यक्ष भोगेर हामी जुन आयौँ त्यो रूपले हामीले अझै पनि हामीले मोस्टली यहाँका व्यवसायीहरूसित बसेर यहाँका कल्चरलाई अझ कसरी इफेक्टिभ बनाउन सकिन्छ, यहाँका वेशभूषादेखि लिएर यहाँको कसरी मान्छेलाई आकर्षित गर्न सकिन्छ र हामीले एकचोटि प्रमोट गरिसकेको, एकचोटि सेल गरिसकेको जुन बिजनेस छ त्यो बिजनेस पनि अरू उहाँको रिलेटिभलाई कसरी बाइट गर्छ, कसरी उहाँहरूले चाहिँ अरू साथीहरूलाई पनि बढी यो ठाउँमा जान प्रेरित गर्नुहुन्छ भन्ने हाम्रो ध्येय नै हो। यहाँको मौसमले पहिलो कुरा मौसमले पनि असर गर्छ। यहाँको मौसम अनुसारको यहाँ खेतीपातीहरू लगाइन्छ, बालीनाली लगाइन्छ। यहाँको मैले सरस्वती बुझ्दाखेरि हामीले हेर्दाखेरि 6 महिना एउटा खेती गर्ने र 6 महिना चाहिँ यहाँ हिउँ बर्सातले गर्दाखेरि खेती नहुने अवस्था रहेछ। कतिपय अब जस्तै अब आलुहरू यहाँ हुने जुन चिस्यानमा खेती हुन्छ त्यही खेतीले यहाँको कृषकहरूले छोडिदिएको पाइयो र हामीले देख्दाखेरि अलमोस्ट यहाँका केही एउटा सम्पन्नशाली परिवारहरू यो ठाउँलाई छोडेर अरूतिर बसाइसराई गरेको पनि पाइयो। अब हामीले यहाँका यो जुन कला संस्कृति भन्दा पनि त्यो आफ्नो ठाउँमा र यहाँको वेशभूषा, यहाँको चाहिँ तपाईँको यो कृषिहरू जस्तै अब यहाँ कतिपय ठाउँ देखियो हामीले, कति ठाउँ उर्वरा मरुभूमि जस्तै उजाड छ भने कति त्यस्तै ठाउँमा फेरि जुन त्यहाँका अलिकति पिछडिएका वर्गहरू त्यहीँ समेटिनु पर्ने भएकोले उहाँहरूले जसरी जेनतेन गर्नको लागि त्यहाँ कृषिहरू आलु, फापर, गहुँ, जौ, सागहरू यसरी विभिन्न खालको आफ्नो यो ठाउँलाई सुटेबल हुने गर्नुभएको रहेछ। र हामीले व्यापार प्रमोसन गर्दाखेरि बाहिरको चिजहरू अर्ग्यानिक चिज नभए यो चिजहरू पनि हामीले खुवायौँ भने हाम्रो टेस्ट यो नयाँ टेस्ट दिन सक्यौँ भने त्यो पनि यो ठाउँ भविष्य पर्यटन।
आज हामी नाटा गण्डकी प्रदेशको अवलोकन भ्रमणको चौथो दिनमा छौँ र यो अवलोकन भ्रमण नाटाले पर्यटन प्रवर्धनको साथसाथै यो प्रदेशको उत्तरी नाका कोरलालाई टार्गेट गरेर गरेको थियो। र यस भ्रमणमा हामीले के पाएका छौँ भने अप्पर मुस्ताङ जुन कोरलाभन्दा तल पर्छ, कोरला नाका नजिकै अप्पर मुस्ताङदेखि तलका ठाउँहरू जुन मुस्ताङ जिल्लाको माथिल्लो अप्पर मुस्ताङ भन्छौँ, त्यहाँको लोकल प्रडक्टहरू, त्यहाँको चौरीको दुध भनौँ, चौरीका अरू प्रडक्टहरू, लोकल आलु, त्यहाँका लोकल अरू खानेकुराहरू, फापरको ढिँडो हामीले पनि ट्राई गरेर आएका छौँ होइन। अब लोकल प्रडक्टलाई नै त्यहाँका स्थानीय बासिन्दाहरूले युज पनि गरिरहेका छन् र हामीले पर्यटन प्रवर्धन गर्दै गर्दा त्यहाँको ठाउँ मात्रै होइन, त्यहाँको अर्ग्यानिक कृषि जस्ता चिजहरूको पनि हामीले त्यो प्रवर्धनसँगै यस्ता चिजहरू त्यहाँ पाइन्छ भनेर चाहिँ हामीले त्यो प्रवर्धनसँगै राख्नेछौँ। जुन कुरा चाहिँ विदेशी मात्रै होइन कि नेपाली पर्यटकलाई पनि त्यो चाहिँ इच्छाको विषय हुन्छ। अहिले धेरै चिजहरू अर्ग्यानिक पाउन छोडिसक्यो बजारमा होइन। त्यही भएर अब आन्तरिक पर्यटकलाई पनि त्यो ठाउँमा चाहिँ हामीले त्यो ठाउँ भ्रमण गर्दा त्यहाँको लोकल चिज मात्रै प्रयोग गर्न पाउँछौँ, त्यहाँको अर्ग्यानिक चिज नै हामीले पाउँछौँ भन्ने हामीले यो अवलोकन भ्रमणबाट बुझेका छौँ। त्यहाँका जुन अब वन्यजन्तु भन्दा पनि त्यहाँ पाइने स्थानीय जनावरहरू जुन चौरी छ, नाउरहरू भयो, नाउर पनि हामीले देख्यौँ। अब त्यो चाहिँ अब सडनली देखिन्छ भन्ने नै त होइन, तर त्यो पाइने ठाउँ चाहिँ त्यही नै हो, देखिन्छ। जहाँसम्म एक दुई दिन हामी टाइम लिएर गयौँ भने देख्छौँ। र च्याङ्रा त अब प्रशस्तै देखिन्छ, च्याङ्रा अब पोखरामै पनि आउँछ र यतिखेर च्याङ्रा चाहिँ प्रशस्तै मात्रामा देख्न पाइन्छ।
गतेबाट सुरु गरेको जुन हाम्रो पोखरा, लोमान्थाङ, कोरला, पोखराको जुन यात्रा थियो, नेपाल टुर एन्ड ट्राभल्स नाटाले आयोजना गरेको एउटा हाम्रो भ्रमण थियो। त्यसमा हामी पोखराका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सङ्घ संस्थाका अध्यक्षहरू र नेपाल टुरिज्म बोर्डका गण्डकी प्रदेशका डाइरेक्टर सहितको एउटा हामी पत्रकार सहित हामी 42 जनाको एउटा टोली हामी 11 गते पोखराबाट मुभ भएका थियौँ। र तत्पश्चात हामीले चाहिँ तपाईँको चाहिँ म्याग्दीमा कार्यक्रम गरेर हामी चाहिँ तपाईँको लोमान्थाङ हुँदै हामी कोरला नाका पुगेर हामी फर्क्यौँ। र तत्पश्चात हामी यो पर्यटनीय स्थल तपाईँको चाहिँ यो छोसेरको
झोङ गुफा।
झोङ गुफामा आएका छौँ र यो यस्तो ऐतिहासिक गुफा छ। यसलाई संरक्षण गर्नको लागि राज्यको तर्फबाट धेरै पहल गर्नुपर्ने हुन्छ र यसले पर्यटन प्रवर्धनमा ठुलो टेवा पुर्याउँछ। र म मेरो यो जुन चाहिँ नि हाम्रो टिममा आउनु भएको छ विभिन्न सङ्घ संस्थाका टान, नाटा, हान, तपाईँको चाहिँ नि रेबान, त्यस पछाडि ना, टेसा लगायतका सम्पूर्ण विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू हुन्छ। उहाँहरूलाई पनि म विशेष विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो टुरले नेपालमा एउटा पर्यटन प्रवर्धनमा ठुलो भूमिका खेल्नेछ र यसबाट हामीले धेरै प्रचार प्रसार गर्नेछौँ। र यो टुर अत्यन्त फलदायी, अत्यन्त एउटा चाहिँ तपाईँको चाहिँ राम्रो भएको छ। यसले पर्यटन प्रवर्धनमा ठुलो टेवा पुर्याउनेछ।
जस्तै तपाईँ यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ, अप्पर मुस्ताङ हामी चाइनाको बोर्डरसम्म पुगेर आयौँ, यो संयोजकको हिसाबले चाहिँ तपाईँले यत्रो ठुलो टोली 42 जनाको टोलीलाई चाहिँ म्यानेज गरिराख्नु भएको छ, कस्तो अनुभव भइरहेको छ?
यसमा यो म्यानेज मैले मात्र गरेको होइन, यसमा सम्पूर्ण साथीहरूको हाम्रो जुन चाहिँ तपाईँको चाहिँ नाटाका अध्यक्ष लगायत सम्पूर्ण मलाई एकदमै सहयोग गर्ने मेरो साथी सहसंयोजक हुन्छ चेतन कार्की लगायतको एउटा टोली छ, हाम्रो एउटा कार्य समितिको टोली छ र सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि हुनुहुन्छ। सबैको साथ सहयोगले गर्दाखेरि यो सफल भएको हो र यो एउटा ऐतिहासिक टुर पनि हो, किनकि तपाईँको 42 जनाको टोली, त्यसमा पनि सबै पर्यटनसँग सम्बन्धित साथीहरू र पर्यटनसँग सम्बन्धित पत्रकार सहितको एउटा टोली हामी यहाँ आएका छौँ। यसले ठुलो चाहिँ नि भूमिका खेल्नेछ। हामीलाई पोखराबाट यसै क्षेत्रका सभासद हामीलाई इन्द्रधारा विष्टज्यूले हामीलाई र हाम्रो चाहिँ राजीव पहाडीज्यूले हामीलाई विदाई गरेर पठाउनु भएको थियो र उहाँहरूले भन्नु पनि भएको छ त्यस क्षेत्रको एउटा रिपोर्ट बनाएर ल्याउनु होला र एउटा हामीले एउटा प्रतिवेदन बनाएर पनि हामीले सरकारलाई बुझाउनेछौँ र यो अत्यन्त चाहिँ तपाईँको चाहिँ नि राम्रो भएको छ यो टुर।
म सन्तोष पोखरेल, नाटा गण्डकी प्रदेश अध्यक्ष। हामी अहिले कोराला नाकामा आइपुगेका छौँ। NATA Nepal Association of Tour and Travel Agent Gandaki Pradesh. हामी अब्जर्भेसन टुरको सन्दर्भमा छौँ। अब्जर्भेसन टुर हामीले 11 गते सुरु गरेर हामीले 4 रात 5 दिनको यो टुरलाई यहाँसम्म आज हामी तेस्रो दिन हामी कोराला नाकासम्म आइपुगेका छौँ। पोखराबाट सुरु भएको यो टुर हामी कोराला नाकासम्म आइपुग्दाखेरि हामीले अब्जर्भेसन टुरको नामाकरण गरेर सुरु गरेको यो टुर हामीले पोखरादेखि बेनीमा व्यवसायीहरूसँग हामीले अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। त्यसरी नै हामी बाटोमा धेरै ठाउँहरू अवलोकन गर्दै हामीले त्यसपछि जोमसोममा आएर एक रात बस्यौँ। अनि त्यसपछि फेरि जोमसोमबाट मुक्तिनाथ दर्शन गऱ्यौँ। मुक्तिनाथमा हामीले त्यहाँ रहेका पर्यटकीय स्थलहरू जुन होटलहरू छन्, लजहरू छन्, कुन अवस्थामा छन् त्यहाँ हामीले त्यहाँ अवलोकन गऱ्यौँ। त्यसपछि हामी कागबेनी हुँदै हामी हिजो आएर हामी लोमन्थाङ बस्यौँ। यो टुरको उद्देश्य के रहेको छ भने हामी व्यवसायीहरू व्यवसाय गरिरहेका छौँ। अब आन्तरिक पर्यटन प्रवर्धन र भिजिट नेपाल इयर 2020लाई सफल बनाउनको लागि बाह्य पर्यटकलाई पनि नेपालमा यस्तो किसिमको ठाउँहरू छ है भनेर हामी आफै अनुभव लिएर अनुभूति लिएर त्यसलाई व्याख्या गर्न सक्ने हुनुपर्छ भनेर हामी अध्ययनमा निस्केका छौँ। भने हामी जुन घुम्न आइसकेपछि एउटा आन्तरिक प्रवर्धनमा एउटा टेवा पुग्नेछ, किनकि हामीले जुन ठाउँहरू भिजिट गरेका छौँ त्यो ठाउँहरूको बारेमा हामी पोस्टहरू गर्नेछौँ, त्यो ठाउँहरूको बारेमा हामी प्रमोसन गर्नेछौँ। जसले आफ्नो ठाउँबाट प्रमोसन त गर्ने नै छौँ, हामीले मिडिया मार्फत पनि प्रमोसन गर्नेछौँ। त्यसले गर्दा ती स्थानहरूमा घुम्न जानुपर्ने रहेछ, घुम्न जान सकिने रहेछ, यस्ता यस्ता स्थानहरू रहेछन् भनेर आन्तरिक पर्यटन प्रवर्धन हुन्छ भन्ने हामी उद्देश्यले अगाडि बढिरहेका छौँ। हामीलाई अनुभव छ, हामीलाई यो विश्वास पनि छ, किनकि हामीले विगत लामो समयदेखि प्रमोसन टुर, फार्म टुर अनि अध्ययन अवलोकन भ्रमण जस्तो किसिमबाट अब्जर्भेसन टुर पनि गर्दै आएका छौँ। हामीले योभन्दा अगाडि रारा गऱ्यौँ, रारामा पनि आन्तरिक पर्यटन प्रवर्धन भइरहेको छ। त्यसपछि हामीले ढोरपाटन गऱ्यौँ, ढोरपाटनमा पनि त्यसरी नै प्रवर्धन भइरहेको छ। भने यो हामीले कोरला नाकालाई समेटेर गरेको यो टुर आज हामी यहाँसम्म आइपुगेका छौँ। अहिले मौसम धेरै चिसो छ, वातावरण सायद संसारमा यो सुन्दरतालाई व्याख्या गरेर नसकिने सुन्दरता रहेछ। अहिले अल्टिट्युड हामी 4600 मिटरभन्दा पनि माथिको हाइटमा छौँ। टेम्परेचर सायद माइनसमा छ होला, वरिपरि हिउँ देखिरहेका छौँ, चिसो सिरोटोले हामीलाई हानिरहेको छ। र यो मौसममा बाटो यति सुन्दर बाटो, यति राम्रो बाटो र सुन्दर दृश्यसँग रमाइरहेर हामी यहाँ हेरिरहेका छौँ। त्यसैले गर्दाखेरि सायद एकचोटि आएनौँ भने हामीले केही न केही मिस गरेछौँ जिन्दगीमा भन्ने जस्तो अनुभूति हामीलाई फिल भइरहेको छ। त्यसैले आउन सकिने रहेछ यो ठाउँमा। हो, चिसो छ, अल्टिट्युड समस्या छ, तर सावधानीका साथ तयारीका साथ आउने हो भने आउनु नै पर्ने, हेर्नै पर्ने, सायद यसैलाई भन्छन् स्वर्गको टुक्रा भनेर। स्वर्ग जस्तो यो भूमिमा हामी छौँ र अब्जर्भेसन टुर यहाँसम्म आइरहेको छ। त्यसैले गर्दा यहाँहरू सबैलाई अब्जर्भेसन टुर मार्फत नाटाको तर्फबाट अनुरोध गर्न चाहन्छु। हामी देश विदेशका भ्रमणहरूमा लागिरहेका छौँ, होइन, हाम्रो स्वदेशका यस्ता ठाउँहरूमा पहिला प्रबोधन गरौँ, स्वदेशकै ठाउँहरूमा डुलौँ, स्वदेशी पैसा स्वदेशमै हामी परिचालन गरौँ, ताकि हाम्रो पैसा बाहिर पनि नजाओस् र स्वदेशमै हामी केही गर्न सकौँ, हाम्रो पर्यटन प्रवर्धन मार्फत देश विकासमा जुटौँ।
जस्तै हामी आज यो कोराला नाकामा छौँ, चाइना र नेपालको बोर्डर र एकदम रमणीय स्थलमा हामी आइपुगेका छौँ।
हजुर,
र यो ठाउँसम्म आइपुग्दा एउटा चाहिँ नाटाको अध्यक्षको हिसाबले चाहिँ पूर्वाधारमा कस्तो खालको विकास गर्नुपर्छ होला र चाहिँ हामी पोखरादेखि यहाँसम्म आउँदा चाहिँ कस्ता खालका चाहिँ अझै डेभलप गर्नुपर्ने र के खालका चाहिँ चुनौतीहरू छन्, त्यसलाई चाहिँ राज्यले कसरी हेर्नुपर्छ जस्तो लाग्छ, केही अनुभव सेयर गरिदिनुहोस् न।
हामी पोखरादेखि आइरहँदाखेरि जो हामीले देखिरहँदा हो कहीँ दुःख लाग्यो, खुसी लाग्यो, कहीँ हामी एकदमै दुखित भयौँ, कहीँ हामीले एउटा आशा पनि गऱ्यौँ, किनकि त्यो जुन पोखराबाट जोमसोमसम्मको पर्यटकीय रुट थियो, त्यो ट्रेकिङ रुट हो, त्यो यति राम्रो ट्रेकिङ रुट थियो। बाइक त्यो रुटमा बाटो जब आइसकेपछि त्यो रुट चाहिँ विनाश नै भएर सकिएछ। त्यो रुटको बिचमा पर्ने गाउँहरू थिए, ती गाउँहरूमा हामी पहिला धेरैचोटि ट्रेकिङ गर्ने बेलामा आएर बसेका गाउँहरू सफा भएछन्, एउटा बस्ती उजाड भएर एउटा रोड आइरहेको अवस्था रहेछ। ठिक छ, विकासमा कहिलेकाहीँ विनाश हुन्छ, तर त्यो रोडले कति विकास गर्यो कति विनाश गर्यो त्यो भनेको अध्ययनकै र विश्लेषणको कुरा हो। तर जुन किसिमको बाटो बनिरहेको छ, जुन बाटो जुन गुणस्तरको बाटो बनिरहेको अवस्था छैन, तर जति बन्छ त्यो लेभलको सुरक्षित बाटो हुनुपर्ने हो। कतिपय ठाउँमा खोलामा र कतिपय ठाउँमा घुम्तीहरू, असान्दर्भिक घुम्तीहरू, कतिपय ठाउँमा असान्दर्भिक ओह्रालाहरू पनि रहेछन्, कतिपय ठाउँहरूमा अलिक खतरा किसिमका ठाउँहरू पनि रहेछन्, बाल बाल बचियो भन्ने जस्तो किसिमको ठाउँहरू पनि रहेछ। त्यसैले गर्दा सरकारले जुन किसिमबाट लागिरहेको छ हो, विकासको दृष्टिकोणबाट हेर्ने हो भने त त्यहाँ बिचमा काम भइरहेको हेरिरहँदा त धेरै काम भइरहेको देखियो, तर जोमसोमसम्म जुन किसिमको बाटोमा लगानी गरिएको छ र जुन किसिमको बनाउन लागेको छ त्यो अलिकति ढिलो सुस्तता हो कि जस्तो हामीलाई महसुस भयो। तर जोमसोमबाट माथि बाटोको जुन अवस्था छ, धेरै गुणस्तरीय अवस्था देख्यौँ भने कागबेनीबाट माथि लागेपछि हो दुई चार ठाउँमा लोमान्थाङसम्म बिचमा दुई चार ठाउँमा अप्ठ्यारो अवस्था रहेछ, तर धेरै ठाउँहरूमा धेरै राम्रो बाटो बनिसकेको रहेछ। र फेरि लोमान्थाङबाट माथि हेरिरहँदा यो कोराला नाकासम्मको बाटो सायद नेपालमा यति गुणस्तरीय बाटो कमै छ होला। सायद विदेशी बाटोहरू भन्छन्, स्विजरल्यान्डले डाँडा काँडासम्म हिमालसम्म पनि बाटो लग्यो भनेर सुन्थ्यौँ धेरै ठाउँहरूमा, तर यहाँ त हिमालसम्मै बाटो आइरहेको छ। फोर लेनको बाटो यति राम्रो व्यवस्थित किसिमबाट यस्तो क्वालिटी बाटो आइरहेको रहेछ, लगानी भइरहेको रहेछ। हो, यो देखिरहँदाखेरि विकासको अवस्था देख्दाखेरि धेरै लगानी रहेछ, भोलिको दिनमा जोडिने रहेछ। तर एउटा दुःख लाग्दो के लाग्यो भन्नुहुन्छ भने मलाई, यो हामी बोर्डरमा छौँ, बोर्डरमा चाइनाले यो जुन बिल्डिङ बनाइरहेको छ र यो बिल्डिङ तयारी अवस्थामा उनीहरू लागिरहेका छन् भने हाम्रो बोर्डरमा कुनै पनि किसिमका गतिविधि र कार्यहरू छैनन्। जुन गतिविधि र कार्यहरू नभइरहेको अवस्थामा धेरै सायद 3-4-5 किलोमिटर तल मात्र सानो एउटा प्रहरी बिट छ। सायद यो इन्टेन्सन के हो, दुःख लाग्यो, किनकि यसमा विशेष अध्ययन गरिएको छैन। सानो प्रहरी बिट छ तर बाटो यति राम्रो बनिरहेको छ, चाइनाले यत्रो लगानी गरेर बिल्डिङ तयारी अवस्थामा छ, हाम्रो एउटा बिट पनि यो हाम्रो बोर्डरमा ल्याएर राखिएको छैन। सायद यो कतै कुनै षड्यन्त्र पो हो कि, सायद भोलि कतै यो भूमि नेपालको भूमि भनेर भनिरहेको भूमि सायद नेपालले उपयोग गर्न पाउने हो कि होइन, कस्तो अवस्थामा हो, किन एउटा बोर्ड बिट प्रहरी बिट लगेर त्यति तल राखिएको छ, चाइनाले यहीँ बोर्डरमै जोडेर बनाइरहेको अवस्था छ। अलिकति मनमा खुल्दुली लागिरहेको, हामी साथीहरू पनि सेयर गऱ्यौँ। सायद ब्युरोक्राट्स र सम्बन्धित निकायले यो बारेमा अध्ययन गरेको छ या छैन, घचघच्याउने जनताले नै हो। आज म यो मार्फत के घचघच्याउन चाहन्छु भने यो अवस्था किन हो, आम सर्वसाधारणले जान्न पाउन जरुरी छ। बोर्डरको स्तम्भ यहाँ छ, स्तम्भको 100 मिटरमा चाइनाको बिल्डिङ बनिरहेको छ, तर हामी स्तम्भको 4-5 किलोमिटर तल एउटा सानो प्रहरी बिटमा सीमित छौँ। तर बाटो बनिरहेको सकेको छ, तर के कारणले यो बन्न सकिरहेको छैन। तर अहिले सरकारले गरेको लगानी देख्दा, बाटोहरू देख्दाखेरि विकास धेरै भइसकेको रहेछ यो ठाउँमा। हो, प्रकृति विनाश भइरहेको छ, तर मोड जुन किसिमको विकास चाहिँ भइरहेको हामीले पाएका छौँ।
हामी कोराला नाकामा छौँ। यो नाटाद्वारा आयोजना गरिएको जुन भ्रमण थियो, अवलोकन भ्रमण, त्यसैको सिलसिलामा हामी अहिले कोराला नाकामा पुगिसकेका छौँ। हाम्रो नाटाका अध्यक्ष सन्तोष सरले भने जस्तै यो बोर्डरमा अहिले चाइनाले आफ्नो बिल्डिङ बनाइरहेको छ भने नेपालको भन्सार भनेरै हामी भन्सार कार्यालय भनेर सानो प्रहरी चौकी करिब 5-7 किलोमिटर तलै देखिरहेका छौँ। र जस्तै कुरा हुन्छ यहाँ हामी देख्छौँ 24 नम्बरको पिलर भनेर यो चाहिँ नेपालको सीमाको पिलर छ, सिमानाको पिलर छ। यो पिलरको नजिकै चाहिँ चाइनाको भवन बनिरहेको छ। यो चाहिँ डिमिलिटराइज जोन भन्छौँ, जहाँ चाहिँ दुईटा देशको बिचमा यो एउटा रहने सीमामा रहने ग्याप हुन्छ, त्यसमा चाहिँ निर्माण कार्यहरू पनि हुन सक्दैन, गर्न गरिँदैन, स्पेसली बिचमा चाहिँ एउटा ग्याप रहन्छ। अब त्यही तर हामी यहाँ त्यो देख्दैनौँ। नेपालको तर्फबाट कुनै चाहिँ पूर्वाधारहरू तयार गरिएको छैन। तर यो एकदम रमणीय स्थलमा हामी छौँ र जस्तै यो क्षेत्रमा आउँदा हामीले जङ्गली जनावर जस्तै जङ्गली बाख्रा स्पेसली नाउरहरू चाहिँ हामीले देख्न पायौँ, अवलोकन गर्न पायौँ। र अहिलेको यहाँ चाहिँ एकदमै चिसो छ। हामी तलै पनि देख्न सक्छौँ हिउँहरू जमिरहेको छ। र यो नाटाले आयोजना गरेको यो विभिन्न पर्यटकीय संस्थाहरू को चाहिँ प्रतिनिधि मण्डलहरूको टोली यहाँ थियो र उहाँहरूले चाहिँ एकदम रमाइलो गरिरहनु भएको छ। पक्कै पनि आशा गरौँ यो भ्रमण फलदायी रहनेछ र आफ्नो पर्यटन व्यवसायहरूलाई छुट्टै प्याकेज बनाएर सेल गर्न र नेपालको पर्यटनको प्रवर्धनमा यसले एउटा टेवा पुर्याउनेछ। नेपालदूत.कमको लागि सुनिल पाण्डे, कोरला।
उपल्लो मुस्ताङ अहिले फिल्म सुटिङको एउटा हब नै बनिसकेको छ। यसलाई प्रमोट गर्ने उद्देश्य लिएर नाटाको यो अवलोकन भ्रमणको यो बृहत टिम भन्न चाहन्छु म। यो उपल्लो मुस्ताङको लोमन्थाङ यो पुरानो दरबारको प्राङ्गणमा अहिले हामी सबै भेला भएका छौँ र यसमा मैले अघि पनि भनिसकेँ, कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र अनौपचारिक भन्दा भन्दै पनि केही औपचारिकता पुरा गर्नुपर्ने नै हुन्छ। तसर्थ आजको यस भेलालाई, यो महत्त्वपूर्ण फोरमलाई, यो पर्यटनको एउटा म भन्छु आधार लिएर आउनुभएको छ यहाँहरू यो प्रदेशको लागि, जसले गर्दा अन्ततः तपाईँको राष्ट्रलाई नै यसले विशेष सहयोग पुर्याउनेछ। र विशेषतः आजको यस कार्यक्रमले उपल्लो मुस्ताङवासीका पर्यटन व्यवसायहरूलाई
होला त्यो भनेको यात्राको एउटा रमाइलो पाटो पनि हो। त्यसकारण अपर मुस्ताङको बारेमा तपाईँले टुर र ट्राभल चाहिँ गर्न सकिन्छ भनेर तपाईँले एकदम राम्रो म्यासेज दिन सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। मैले भन्दा पनि हाम्रो यो होटल व्यवसाय समितिले अर्को चाहिँ होटलहरूको बारेमा भन्नुपर्दा अब पहिला पहिला नेपाल सरकारले चाहिँ अपर मुस्ताङ 1992मा खोल्दाखेरि अब यो चाहिँ एकदम भर्जिन एरिया, यहाँ होटलको खानाहरू दिन सकिँदैन भनेर एकदम राम्रो प्लान बनाएर टुरिज्म सुरु गर्यो। तर सुरु गर्ने क्रममा समय सापेक्ष यसलाई चाहिँ त्यति मिलाएको देखिँदैन। मैले भन्न खोजेको अहिले पनि अपर मुस्ताङ आउनलाई चाहिँ एउटा खरीले एउटा विदेशीले चाहिँ कम्तीमा पनि 10 दिनको लागि $500 तिर्नै पर्ने हुन्छ। त्यो एक हिसाबले भन्यो भने एकदम महँगो हो जस्तो लाग्छ। हामीले चाहिँ अपर मुस्ताङमा अहिले 92मा सुरु गर्दाखेरि 800देखि भएको विदेशीहरू अहिले जम्मा हामीले बढीमा चाहिँ 4500 मात्र हाम्रो रेकर्डमा भएको हो। त्यो 4500 भनेको एकदम थोरै हो। त्यसकारण यो नाटकको ग्रुप यहाँहरू चाहिँ तपाईँको रेबानको, हानको अनि त्यसपछि पानको सबैजना हुनुहुन्छ।
यहाँमा चाहिँ हामी एउटा रिक्वेस्ट के गर्न चाहन्छौँ भने अहिले हामी एउटा तपाईँले थाहा पाउनुभयो होला, यो आउने तिजी फेस्टिभलको महोत्सव अवसर पारेर लोमान्थाङ गाउँपालिका स्तरीय महोत्सव पनि हुँदैछ। त्यसमा चाहिँ रक्षा मन्त्री आउनुहुने भन्ने खबर पाए अनुसार हामीले एउटा ज्ञापन पत्र पनि बुझाउन गइरहेका छौँ। त्यो ज्ञापन पत्रको चाहिँ कपी चाहिँ यो तान हान र विशेष गरी यो नाटालाई हामीले एउटा बोर्ड अफिसमा पनि पेस गर्न पक्सेको छौँ। त्यो पनि हामी अहिले यहाँलाई पुर्याउँछौँ। र।
स्वीकार्नुहोला, मेरो लोमन्थाङमा चाहिँ यहाँलाई स्वागत छ। अब मेरो भनाइ चाहिँ धेरै लामो भन्नुपर्छ जस्तो मलाई लाग्दैन। अघि चाहिँ हाम्रो होटल व्यवसायी सङ्घले चाहिँ जुन लेख्नु भएको छ त्यसमा म पनि भराम्बर सहभागिता जनाइसकेको हो। त्यो चाहिँ उहाँहरू शुद्ध होटल व्यवसायी मात्रैको चाहिँ चाहना नभइकन वडा र टुरिज्मसँग सम्बन्ध रहेका सम्पूर्ण यो लोमन्थाङ मात्रै होइन, कुनै चाहिँ भन्नु सक्ने हुन्छ, कुनै भन्नु नसक्ने हुन्छ, समग्रमा भन्नुपर्दा सम्पूर्ण उपल्लो मुस्ताङको जनताको आवाज हो भन्ने चाहिँ यहाँहरूलाई म जानकारी दिन चाहन्छु। भर्खरै कुरा आयो, म भाइहरूलाई पनि सम्झाउँदैछु। म भर्खरै 2 हप्तापछि अगाडि चाहिँ म भुटान गएको थियो। भुटानमा चाहिँ दिनको चाहिँ $250 लिँदो रहेछ। अनि उहाँहरूले चाहिँ एकदम कल्चरहरू, एकदम ट्रेडिसनहरू एकदम राम्रो प्रिजर्भ गरेको छ भन्ने भाइहरूले त मैले भराम्बर चाहिँ सल्लाह र सुझाव दिइसकेको हो। $500 भन्दा अलिक बढी हुनुपर्छ भन्ने जुन अहिले पश्चिमाञ्चल तानका अध्यक्षज्यूले पनि भन्नुभयो, यो कुरा उहाँहरूले पक्कै पनि हिजो अस्तितिर म एक्लो हुन्थ्यो, आज तपाईँहरूले गर्दा मलाई सपोर्ट पनि पाएको जस्तो लाग्छ। तर यसमा चाहिँ हामी नस्वीकार्नेको कारण चाहिँ किन हो भने 1992मा स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला यही ठाउँमा अब उपल्लो मुस्ताङमा टुरिज्म खोलिन्छ र $700 लिन्छ, 60% चाहिँ उपल्लो मुस्ताङको चाहिँ जाति विविधता, धर्म, संस्कृति र शिक्षा र स्वास्थ्य अथवा चाहिँ समृद्धिको लागि चाहिँ 60% चाहिँ यता उपल्लो मुस्ताङमा पठाउने छ भन्ने चाहिँ प्रतिबद्धता जाहेर गर्नुभयो। एक वर्ष पठाउनु भयो। हामी सबै नेपाली दाजुभाइ, हाम्रो नेपालीको बानी त्यही हो, कसलाई तारे लाउने बिर्स्यो। त्यो 60% चाहिँ बराबर पठाउनु भएको भए अहिले चाहिँ यो $500 भन्दा घटाउनु पर्छ, टुरिस्ट चाहिँ थोरै मात्रै आएछ भन्ने आवाज चाहिँ स्थानीय जनताबाट आउँदैन जस्तो मलाई लाग्छ। यो टुरिज्मको फाइदा चाहिँ मठ मन्दिरहरू र धर्म र संस्कृति, शिक्षा र स्वास्थ्यमा चाहिँ हामीले।